बुटवलको जितगढीमा विजय महोत्सव तथा कर्णेल उजिर सिंहको शालिग अनावरण कार्यक्रम चलिरहेको थियो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरिरहनु भएको थियो।
यो पनि 2.65 मिटर चौडा छ।
सम्बोधनकै क्रममा एक युवक कालो झण्डा लिएर मेरो देश प्राणभन्दा प्यारो छ भन्दै रोस्ट्रमतर्फ अघि बढ्न थाले।
मेरो देश प्राणभन्दा प्यारो छ, उजिर सिंह जिन्दाबाद।
केही बेर सुरक्षाकर्मी पनि अक्क न बक्क परे। प्रधानमन्त्रीले नै कालो झण्डा देखाइएको छ, सुरक्षा निकाय के हेरेर बसिया छ भनेपछि मात्र प्रहरीले ती युवकलाई समाए।
त्यो कालो झन्डा देखाइरहेको छ, के हेरेर आएको छ?
कार्यक्रममा हो हल्ला हुन थालेपछि प्रधानमन्त्रीले कालो झण्डा देखाउने युवकबारे यसो भन्नुभयो।
केही पनि होइन, बस्नु। कसैले केही भनेर केही गरेर पठाएको होला, बिचरा, छोडिदिउँ, बस्नु।
नियन्त्रणमा लिएका युवकलाई इलाका प्रहरी कार्यालय बुटवल लगियो। सोधपुछका क्रममा थाहा भयो कालो झण्डा देखाउने व्यक्ति अर्घाखाँची स्थायी घर भएका रुद्र घिमिरे रहेछन्। उनलाई प्रहरीले नियन्त्रणमा राखेर थप अनुसन्धान गरिरहेको बताएको छ। हिमालय टेलिभिजनका लागि बुटवलबाट विमल पुरीको रिपोर्ट।